नमस्कार सम्पूर्ण साथीहरूमा, के छ सबैजना सन्चै हुनुहुन्छ होला पक्कै पनि। हामी चाहिँ धेरै समयपछि तपाईहरूमाझ कृषि प्रसार अन्तर्गत केही कुरा गर्नलाई, केही कुरा चाहिँ भन्नलाई उपस्थित भइसकेको अवस्था हो। आजको यो सेसनमा चाहिँ म तपाईहरूलाई कृषक पाठशाला पद्धति भनेको के हो र यसको सञ्चालन प्रक्रियाको बारेमा तपाईहरूमाझ यो भिडियो लिएर उपस्थित भएको छु। पक्कै पनि सबैजना सन्चै हुनुहुन्छ होला। फार्मर फिल्ड स्कुल एप्रोच भनेर पनि भन्ने गरिन्छ। सर्वप्रथम विश्वमा सन् 1989मा चाहिँ इन्डोनेसिया भन्ने देशबाट चाहिँ आइपिएम टुलको रूपमा यो पद्धति विकास भएको मानिन्छ। तपाईहरूले कहिलेकाहीँ सोध्न सक्छ, फर्स्ट पेपरमा पनि सोध्न सक्छ। कृषक पाठशाला कहिलेदेखि सञ्चालनमा आएको थियो, कहिलेदेखि सुरु भएको थियो, कहिलेदेखि प्रयोगमा आएको थियो, सर्वप्रथम प्रयोग कहिले गरिएको थियो भन्ने कुराहरू यावत कुरा तपाईहरूलाई सोध्यो भने चाहिँ विश्वको इतिहास भन्ने बित्तिकै त अर्थात् तपाईलाई विश्वमा भन्ने बित्तिकै 1989 भनेर सम्झिनु होला, सन् 1989 हो। र कुन देश भन्ने बित्तिकै इन्डोनेसिया भनेर सम्झिनु होला। हामीले चाहिँ एफएफएस चाहिँ आइपिएमको टुलको रूपमा इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट एकीकृत शत्रुजीव व्यवस्थापनको एउटा टुलको रूपमा प्रयोगमा ल्याइएको थियो। र यही कुरा चाहिँ तपाईलाई नेपाल भनेर कहिलेकाहीँ सोधियो, नेपालमा सर्वप्रथम कहिलेबाट सञ्चालनमा आएको थियो भन्ने खालको प्रश्नहरू आइदियो भने चाहिँ त्यति बेला हामीले नेपाल भन्ने बित्तिकै सन् 1997 सम्झिनुपर्छ। मैले तपाईहरूलाई यो ट्रिक पनि भन्ने गरेको छु क्लासहरूमा, 1989 र 1997 होइन, 8 वर्षको फरक, 8 वर्षपछि चाहिँ नेपालमा सञ्चालनमा आएको थियो। र एफएओले चाहिँ के छ 2054 सालमा चाहिँ जब चितवन जिल्लामा चैते धानमा स्पेसल्ली अझ हामीले हेर्ने हो भने चैते धानमा चाहिँ जब धानमा खैरो फट्के देखा पर्यो, जसलाई हामी ब्राउन प्लान्ट होपर भनेर पनि भन्ने गर्छौँ, होपर बर्न भन्ने पनि थाहा छ हामीलाई। होपर बर्न गराउने एकदमै पछिल्लो समयमा चाहिँ धानहरूमा अलिकति हामीले जब 2054 सालमा चाहिँ चितवनमा म्याक्सिमम 80 to 90% धानहरू चाहिँ सखा भएको अवस्था थियो भने अहिले पनि के छ हामीले हेऱ्यौँ भने चाहिँ होपर बर्नहरू देख्न सकिन्छ। अहिले हाम्रो धानको सिजनमा चाहिँ होपर बर्नको समस्या पनि हामीले भोग्नु परेको छ। त्यस कारणले तपाईँहरूले के बुझ्नुपर्ने जरुरी छ भन्दाखेरि चाहिँ यसमा दुई तिनवटा कुराहरू तपाईँले ख्याल गर्नुपर्छ। यसमा तपाईँले ख्याल गर्ने कुरा भनेको चाहिँ विश्वको इतिहास भन्ने चाहिँ तपाईँले 1989 इन्डोनेसिया भन्ने थाहा पाइहाल्नुहुन्छ, यसमा धेरै समस्या छैन। र तपाईँले अर्को कुरा के ख्याल गर्नु जरुरी छ भन्दाखेरि चाहिँ नेपालमा भन्यो भने 1997मा, त्यो चाहिँ तपाईँले विक्रम सम्वतमा भन्यो भने 2054 सालमा एफएओ है, एफएओले चाहिँ के छ जब धान भनेको चाहिँ डाइरेक्टली हाम्रो चाहिँ के छ फुड सेक्युरिटीसँग जोडिने भएको कारणले चाहिँ एफएओले चाहिँ के हुन्छ यो खैरो फट्के धानमा देखा पर्ने खैरो फट्के नियन्त्रणको लागि चाहिँ फार्मर फिल्ड स्कुल चाहिँ नेपालमा सुरु भएको देखिन्छ है। एफएओको प्राविधिक र आर्थिक सहयोगमा चाहिँ नेपालमा सुरु भएको देखिन्छ। त्यस कारणले चाहिँ तपाईँहरूले फार्मर फिल्ड स्कुल चाहिँ कहिले सुरु भएको थियो 1997 विक्रम सम्वतभन्दा 2054 सालमा कुनले सुरु गराएको थियो, एफएओले सुरु गराएको थियो। कुन जिल्लाबाट सुरु भएको थियो, चितवन जिल्लाबाट। तपाईँलाई यो कुरा पनि याद भइहाल्छ। र कुन बालीमा है, धान बालीमा होइन, त्यही पनि चैते धान मैले भने। र कुन किरा नियन्त्रणको लागि भन्यो भने चाहिँ धानमा देखा पर्ने खैरो फट्के किरा जसलाई हामी ब्राउन प्लान्ट होपर भनेर भन्छौँ, त्यसको व्यवस्थापनको लागि चाहिँ के भएको थियो यो प्रयोगमा ल्याइएको थियो भन्ने कुरा चाहिँ यहाँसम्मका हामीले हेर्दा यो दुई लाइन छ, तर चाहिँ यसमा के हुन्छ 5-7वटा कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्छ। फर्स्ट पेपरलाई पनि हुनसक्छ र सेकेन्डलाई पनि के हुन्छ यसले काम गर्न सक्छ। त्यस कारणले चाहिँ के हुन्छ तपाईँहरूले यी कुरा चाहिँ ख्याल गर्नुपर्छ। नेक्स्ट जान्नुपर्ने अर्को कुरा के हो भन्दाखेरि चाहिँ 25 देखि 30 जनाहरू सहभागी गराइन्छ। यो के एउटा ग्रुप एप्रोचमा आधारित छ। यो चाहिँ के हुन्छ समूहगत पद्धतिमा आधारित भएर सञ्चालन गरिन्छ है। तपाईँहरूलाई यो कुरा पनि थाहा छ, 25 देखि 30 जनाको सहभागी गराइन्छ, कृषकहरूलाई सहभागी गराइन्छ र उनीहरूलाई समूह गठन जस्तो एउटा समूहमा आबद्ध गरिकन त्यसकै आधारमा सञ्चालन गरिन्छ। त्यस कारणले चाहिँ 25 देखि 30 जनाको सहभागीमा सञ्चालन गरिन्छ भन्ने कुरा चाहिँ यो कुरा पनि तपाईँले ख्याल गर्नुहोला। अर्को हामीले कृषक पाठशाला भन्दै गर्दा फर्स्ट पेपरमा चाहिँ ऐसा भन्ने सुनिन्छ होइन, एग्रिकल्चर इकोसिस्टम एनालाइसिस, कृषि पर्यावरणीय विश्लेषण गरिन्छ। यो चाहिँ हरेक दिन गर्ने गरिन्छ। हामीले चाहिँ ऐसा फारम हरेक हप्तामा एक दिन सञ्चालन हुन्छ कृषक पाठशाला। त्यो एक दिन चाहिँ के गरिन्छ, हामीले ऐसा फारम भनेर खडा गरेका हुन्छौँ। त्यो फारममा सबै कुरा लेखेको हुन्छ। बोटको पातहरू सङ्ख्या कति भयो, फुलको सङ्ख्या कति भयो, फलको सङ्ख्या कति भयो, घाम लाग्यो कि के गर्यो, आज उमेर कति दिनको भयो होइन, यी सबै कुरा, बोट सङ्ख्या कति छ, के छ, मित्र जीव कति छन्, शत्रु जीव कति छन्, फैलावट कति छ, उचाइ कति छ, यी सबै कुरा भएको फारम हुन्छ। त्यो फारमलाई नै हामी के भन्छौँ, ऐसा भनेर भन्छौँ, जो भनेको एग्रिकल्चर इकोसिस्टम एनालाइसिस हो। त्यो भनेको कृषि पर्यावरणीय विश्लेषण हो। कृषि त्यो पर्यावरणीय अवस्था के छ त्यही झल्काउने फारमलाई हामी ऐसा भनेर भन्छौँ। र यसमा अर्को चाहिँ पाठशालामा के पनि गरिन्छ भन्दाखेरि ब्यालेट बक्स टेस्ट गरिन्छ, जसलाई हामी बीबीटी टेस्ट पनि भन्ने गरिन्छ। यो चाहिँ के हुन्छ, उनीहरूले कतिको जानेका छन्, हामीले लेभल कुन लेभलबाट सुरु गर्ने भन्ने कुरा चाहिँ एउटा जान्नलाई सुरुमा पनि हामीले बीबीटी टेस्ट गर्छौँ र अन्तिममा कति जाने भनेर पनि हामीले बीबीटी टेस्ट गर्ने गरिन्छ। यो चाहिँ हामी तपाईँहरूले ख्याल गर्नुहोला। मतपेटिका जस्तो एउटा हामीले परीक्षा लिने गर्छौँ, त्यसलाई हामी बीबीटी टेस्ट भनेर भन्छौँ। बीबीटी टेस्ट केसँग सम्बन्धित छ भन्यो भने कृषक पाठशालासँग। ऐसा केसँग सम्बन्धित छ, कृषक पाठशाला। बुझ्नुभयो साथीहरूले, यसमा धेरै कुरा यसमा केही पनि छैन, तपाईँले बुझ्नुभयो होला। एउटा कुरा जान्नै पर्ने कुरा भनेको चाहिँ के छ भन्दाखेरि, तपाईँले एउटा कुरा जान्नै पर्ने कुरा यहाँनिर के छ भन्दाखेरि चाहिँ ल हेर्नुहोस्, सर्वप्रथम विश्वमा 1989 इन्डोनेसियामा आइपिएम टुलको रूपमा प्रयोग गरिएको र नेपालमा चाहिँ 1997 विक्रमसम्म 2054 सालमा एफएओको कार्यक्रम अन्तर्गत चितवन जिल्लामा धानको खैरो फट्के नियन्त्रणको लागि चाहिँ यो प्रयोगमा ल्याएको थियो र 25 देखि 30 जना सहभागी गराएर यो सञ्चालन गर्ने गरिन्छ। ऐसा एग्रिकल्चर इकोसिस्टम एनालाइसिस कृषि पर्यावरणीय विश्लेषणका साथै हामीले बीबीटी टेस्ट पनि यसमा सञ्चालन गरिन्छ। यति कुरा चाहिँ हामीले पहिलो स्लाइडबाट याद गर्नुपर्छ। अब हामी नेक्स्ट स्लाइडमा जाँदाखेरि नेक्स्ट हामीले यो नेक्स्ट पाटोमा जाँदाखेरि चाहिँ सञ्चालनको प्रक्रियाका कुरा गर्छौँ हामीले है। यो पाटोमा हामीले के गर्छौँ, सञ्चालन। तपाईँलाई सेकेन्ड पेपरमा विशेष गरी अझ फर्स्ट पेपरमा हामीले पहिलो स्लाइडमा ख्याल गर्नुपर्छ। सेकेन्ड पेपरमा चाहिँ हामीले तपाईँहरूलाई कृषक पाठशाला सञ्चालनको प्रक्रियाबारे लेख्नुहोस् भनेर आउँछ, त्यति बेला चाहिन्छ है। त्यति बेला हामीले जान्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ कृषक पाठशाला सञ्चालन लागि पाठशाला सञ्चालक सहजकर्ता मार्फत तपसिल बमोजिमको प्रक्रियाहरू अवलम्बन गरिकन सञ्चालन गरिन्छ। पाठशाला सञ्चालक सहजकर्ता, अब कृषक सहजकर्ता पनि हुनसक्छ, प्राविधिक सहजकर्ता पनि हुनसक्छ। हामीले चाहिँ कृषक सहजकर्ता भनेको चाहिँ जो किसानले तालिम लिएर, टटको तालिम लिएर उनीहरूले चाहिँ के हुन्छ, दक्ष भएर तालिम प्राप्त गरेकालाई हामी कृषक सहजकर्ता भन्छौँ। अर्का भनेका चाहिँ प्राविधिक सहजकर्ता पनि हुन्छन्। प्राविधिकले पनि तालिम लिइकन के हुन्छ, पाठशाला सञ्चालनको तालिम लिएका सहजकर्ता पनि हुन्छन्। त्यस कारणले चाहिँ दुवै तरिकाले सञ्चालन गर्ने गरिन्छ, तर तरिका एउटै हो। जसले सञ्चालन गरे पनि हामीले सञ्चालनको तरिका चाहिँ एउटै रहन्छ। हामीले यो पाठशाला सञ्चालनको पहिलो स्टेप भनेको चाहिँ पाठशाला सञ्चालनका पूर्व तयारी बैठकहरू हुन्छ, त्यो बैठकहरू हामीले सञ्चालन गर्नुपर्छ। त्यसमा हामीले विशेष गरी अहिलेको अवस्थामा तीनटा बैठकहरूको बारेमा अध्ययन गर्छौँ। एउटा पहिलो चाहिँ भेला भन्ने गरिन्छ, जसलाई हामी के भन्छ, पहिलो तयारी भेला भनेर भन्छौँ। यो भेलामा समाजका अगुवा प्रतिनिधि, सहभागी हुन इच्छुक कृषकहरू लगायतका चाहिँ भेला गरी चाहिँ पाठशालाको जानकारी दिने। कृषक पाठशाला भनेको यस्तो खोजपूर्ण अभ्यासहरू गरिन्छ यसमा हैन। हामीले चाहिँ हरेक दिन ऐसा फारमहरू भरिन्छ, हामीले चाहिँ अनुसन्धानात्मक हामीले के हुन्छ सिकाइ हुन्छ भनेर हामीले त्यसको बारेमा जानकारी दिने, उद्देश्य र सहभागीको भूमिकाबारे प्रश्न पारिन्छ र दोस्रो भेला चाहिँ कहाँ बस्ने, कहिले बस्ने भन्ने कुरा चाहिँ जानकारी दिइन्छ। पहिलो भेलाले त्यति गर्छ, जानकारी मात्रै दिन्छ। अब दोस्रो भेलाले के गर्छ भन्दाखेरि यसमा चाहिँ पाठशाला सञ्चालनका लागि सबै क्षेत्रको विश्लेषणको आधारमा 25 देखि 30 जना सहभागी छनौट गरी आधारभूत तथ्याङ्क सङ्कलन गर्ने गरिन्छ। यसमा के गरिन्छ भन्दाखेरि चाहिँ पाठशाला सञ्चालनका लागि सबै क्षेत्रको विश्लेषण हेर्ने, सबै ठाउँको के छ कसो छ सबै हेरिकन 25 देखि 30 जना चाहिँ हामीले के गर्नुपर्छ, सहभागी छनौट गर्नुपर्छ र उनीहरूबाट आधारभूत तथ्याङ्क, कसको घरमा के छ, तरकारी छ कि के छ, सबै आधारभूत तथ्याङ्कहरू चाहिँ हामीले के गर्नुपर्छ, यसमा चाहिँ हामीले सङ्कलन गर्नुपर्छ। र तेस्रो बैठकले के गर्छ भन्दाखेरि चाहिँ यो बैठकले चाहिँ पाठशालाको नाम हैन, सञ्चालन कुन बालीमा सञ्चालन, काउली, बन्दा, टमाटर जेमा पनि गर्न सकिन्छ, कुन बालीमा सञ्चालन गर्ने, स्थान कुन ठाउँमा सञ्चालन गर्ने, कसको घर कसको खेतमा सञ्चालन गर्ने, जग्गा कस्तो छ, सबै कुरा उपसमूहहरू है, 5 देखि 7 जनाको उपसमूह पनि कति, 5 देखि 7 जनाको हैन उपसमूहहरू हो। उपसमूहहरू हामीले के गर्छौँ, उपसमूहहरू बनाएर चाहिँ उपसमूहहरू जस्तै फट्के, लाही, फट्याङ्ग्रो हैन, यस्ता उपसमूहहरू बनाएर, उपसमूह भनेको चाहिँ ठ्याक्कै आफ्नो समूह हो क्या, एउटा समूह भनेको पाठशाला एज अ होल टोटल पाठशाला हो। जस्तै मानौँ हामीले चाहिँ जागरण कृषक पाठशाला होइन, जागरण कृषक आइपिएम पाठशाला भनेर चाहिँ एउटा नाम दियौँ होइन, जागरण आइपिएम पाठशाला भनेर एउटा नाम दियौँ। त्यो भित्र पनि लाही फट्के हामीले के हुन्छ अरू लाही फट्के गबारो यस्ता नामहरू दिएर हामीले उपसमूहहरू 3-4वटा उपसमूहहरू बनाउँछौँ है। त्यसपछि हामीले पाठशाला सञ्चालन गर्नुपर्छ। यो त हामीले पूर्व तयारीका कुराहरू गऱ्यौँ। अब हामी पाठशाला सञ्चालनतिर जाँदैछौँ। अब यो पाठशाला सञ्चालनमा चाहिँ हामीले के हुन्छ, पाठशाला हप्ताको एक दिन मात्रै सञ्चालन हुन्छ। बुझ्ने कुरा यहाँनिर पनि छ, एउटा हप्तामा एक दिन सञ्चालन हुन्छ। त्यो भनेको 7 देखि 12 बजीसम्म, विशेष गरी हामीले समयको हिसाबले पनि 7 देखि 12 बजे, किनभने खोजपूर्ण सिकाइ भएको कारणले पनि 7 देखि 12 बजे उपयुक्त मानिन्छ। र हामीले के हुन्छ लगातार 16 हप्तासम्म पाठशालाको हकमा चाहिँ बाली विशेष केहीमा चाहिँ अलिकति फरक, किनभने हामीले सुरुमा नर्सरी स्टेजदेखि अन्तिममा बजारीकरण उपभोगसम्मको चाहिँ सबै क्रियाकलाप सिक्नुपर्ने भएको कारणले चाहिँ धेरै जसो बालीको हकमा हामीले 16 हप्तासम्ममा सञ्चालन गर्छौँ भने कुनै कुनै 19 हप्तासम्म 20 हप्तासम्म पनि सञ्चालन गर्नुपर्ने बाध्यता हुन्छ। त्यो बाली विशेष हुन्छ। तर हामीले जान्नुपर्ने कुरा भनेको चाहिँ 16 हप्तासम्म हामीले पाठशाला सञ्चालन गर्छौँ, हप्तामा एक दिन मात्रै 7 देखि 12 बजे। यो लाइनले यति कुरा याद गर्नु पर्यो। र पाठशाला विशेष त स्थानीय र उन्नत प्रविधि तुलना गर्दै कृषकको उन्नत प्रविधिबारे ज्ञान, सिप र धारणा विकास गराउने एक कृषि प्रसारको माध्यम हो। अब पाठशाला चाहिँ हामीले विशेष गरी उन्नत र स्थानीय प्रविधिहरूको बारेमा तुलना गर्नुपर्ने हुन्छ। तपाईँहरूले यहाँनिर बुझ्ने कुरा चाहिँ तुलना गर्नुपर्ने हुन्छ है। तुलना गरेर त्यहाँ तपाईँहरूले जस्तो किसानहरूले गर्दै आएको यहाँ चाहिँ दुईटा फिल्ड हुन्छ बुझ्नुपर्ने कुरा, एउटा चाहिँ आइपिएम फिल्ड हुन्छ, एउटा चाहिँ कृषक प्लट, एउटा आइपिएम प्लट, एउटा कृषक प्लट हुन्छ। आइपिएम प्लटमा चाहिँ आइपिएम तरिकाका विभिन्न पद्धतिहरू जस्तै यति खाडल खनेर, जस्तै काउलीमा पनि हामीले के हुन्छ खाडल खनेर मल हालेर स्पेसिङका कुराहरू आउँछ होइन, ती सबै कुरा मेन्टेन गरेर रोप्छौँ भने किसानले आफ्नै तरिकाले जसरी पहिले गर्नुभएको थियो त्यसरी नै के गर्ने खेती, त्यसरी नै के गर्ने उहाँहरूले त्यही प्रविधि अवलम्बन गरेर चाहिँ खेती गर्नुहुन्छ। र ती दुईटा तुलना गर्ने, कुनको चाहिँ हाइट बढ्यो, कुनमा रोग किरा धेरै लाग्यो, कुनमा खर्चको हिसाबले कुनमा धेरै खर्च भयो, उत्पादनको हिसाबले सबै कुरा तुलना गरेर चाहिँ के गर्ने हामीले भनेको चाहिँ आइपिएम प्लट is best भन्ने चाहिँ हामीले के गर्नुपर्छ, प्रमाणित गराउनुपर्छ होइन। हुन्छ भने, किनभने हामीले धेरै कुरा ख्याल गर्छौँ। र आइपिएम प्लटमा चाहिँ हामीले रासायनिक विषादीहरू केही पनि प्रयोग गर्दैनौँ, रासायनिक मलको प्रयोग पनि गर्दैनौँ। त्यहाँ हामीले के गर्छ शुद्ध प्राङ्गारिक कुरा, किनभने यो त आइपिएम टुलको रूपमा आएको हो होइन, त्यस कारण चाहिँ आइपिएम टुल आइपिएम पद्धतिलाई अवलम्बन गरेका हुन्छौँ यसमा, त्यसरी गर्ने गरिन्छ है। र पाठशाला हामीले के हुन्छ, पाठशाला सञ्चालन क्रममा हरेक हप्ता चाहिँ हामीले, मैले भने हरेक हप्तामा एक दिन कक्षा सञ्चालन हुन्छ, बुझ्नुहोस् यसरी। त्यो कक्षामा चाहिँ हामीले ऐसा फारम भर्न लगाइन्छ, पर्यावरण भर्न लगाइन्छ र मतपेटिका परीक्षण जस्ता क्रियाकलापहरू पनि बेला बेलामा सञ्चालन गर्ने गरिन्छ। र यो सबै गर्दाखेरि हामीले लगभग लगभग 16 हप्ता त हामीले कक्षा सञ्चालन गर्छौँ। यसरी हामीले खेतमा गएर हेर्छौँ, फेरि आएर त्यसको बारेमा सिक्छौँ र त्यसको प्रेजेन्टेसन गर्छौँ, त्यसरी चाहिँ गर्ने गरिन्छ है। त्यसरी गरेर हामीले चाहिँ जस्तै हामीले आइपिएम प्लटहरूमा चाहिँ विभिन्न ट्र्यापहरूको प्रयोग गर्छौँ होइन, जस्तै परीक्षण प्लटहरू पनि हुन्छ, गोबर मल परीक्षण प्लट, रासायनिक मलको परीक्षण प्लट है, हामीले चाहिँ मलखाद परीक्षण प्लट हुन्छ, त्यो भित्र पनि रासायनिक गोबर, जैविक मिश्रित मलहरू होइन, ती सबै मलहरू जस्तै कुखुराको मलहरू, ती विभिन्न प्लटहरूको हामीले के गर्छौँ कम्पेरिजन गरेर हामीले त्यसबाट चाहिँ के हो त खास कुन राम्रो भनेर चाहिँ हामीले छुट्याउँछौँ। र यो सबै गरिसकेपछि हामीले 16 हप्तासम्म लगातार चल्यो भने चाहिँ अन्तिममा हामीले पाठशाला समापन हुन्छ। तपाईँहरूले इक्जाममा लेख्दा पनि सुरुको पूर्व तयारी बैठक, त्यसपछि पाठशाला सञ्चालन र पाठशाला समापन भनेर यसरी लेख्नु हो भने अझ राम्रो हुन्छ हैन। यो धेरै तपाईँले स्लाइडमा हेर्दाखेरि मैले धेरै व्याख्या गरेर मैले चाहिँ धेरै यसको बारेमा भनेको कारणले लामो जस्तो लाग्ला, तर चाहिँ लेख्दै जाने हो भने पोइन्ट हेर्नुहुन्छ भने यसमा पोइन्ट 5 नम्बरमा लेख्ने जति पोइन्ट पुग्छ। तपाईँहरूले एक्जाममा पनि 5 नम्बरमा आउने प्रश्न नै हो यो हैन। त्यस कारण चाहिँ ट्याक्क पहिला चाहिँ के गर्ने, हामीले पूर्व तयारी बैठकहरू आयोजना गरेर थोरै पाठशालाको बारेमा खोजपूर्ण सिकाइपूर्ण अभ्यासहरू सिकाउने यो पद्धति हो हैन। हामीले चाहिँ त्यसरी लेखिकन त्यसपछि पाठशाला सञ्चालनको प्रक्रियाहरू, पाठशाला चाहिँ के हुन्छ हामीले भन्यौँ नि माथि प्राविधिक सहजकर्ता र कृषक सहजकर्ता मार्फत हामीले तपसिल बमोजिमका प्रक्रियाहरू अवलम्बन गरिकन कृषक पाठशाला सञ्चालन गर्ने गरिन्छ भनेर लेख्ने। त्यसपछि पूर्व तयारी बैठकका कुरा आउँछ पाठशाला सञ्चालनमा, त्यसपछि समापन कुरा। अब समापनमा के हुन्छ, 16 हप्तासम्म सिकेका सबै कुराहरू चाहिँ के हुन्छ त्यहाँ प्रतिवेदन तयार गर्छन्। ती जसले सिकेका थिए कृषकहरू तीहरूले चाहिँ प्रतिवेदन तयार गरिकन ती सिकेका कुराहरू प्रतिवेदन मार्फत प्रस्तुत गर्छन् है। उपसमूहहरू हुन्छ, उपसमूहहरूले के गर्छन् एउटा प्रतिवेदन बनाउँछन् र त्यो प्रतिवेदन मार्फत उनीहरूले प्रस्तुत गर्छन् र सिकेकालाई चाहिँ के हुन्छ प्रमाणित प्रमाणपत्र पनि वितरण गर्ने गरिन्छ अन्तिममा, जसलाई हामी कृषक दिवस, यो पाठशाला समापनमा चाहिँ के हुन्छ कृषक दिवस मनाउने चलन पनि छ हैन। कृषक दिवस है, कृषक दिवस मनाएर विज्ञसँग अन्तर्क्रिया गराउने, के के सिक्नुभयो, कसो गर्नुभयो भन्ने कुराहरू विविध कुराको बारेमा छलफल गरिकन उत्सव जस्तो मनाइकन विभिन्न एउटा के हुन्छ कार्यक्रम जस्तो गरिकन हैन हुँदा हुँदा कस्तो पनि हुन्छ भन्दाखेरि यसमा चाहिँ के हुन्छ अन्तिममा त्यही कृषककै गीतहरू बनाउने, दोहोरीहरू बनाउने, आइपिएमको बारेमा कविताहरू, गजलहरू, कम्पिटिसनहरू बनाइकन एकदम के हुन्छ यो उत्सवको रूपमा मनाइकन यो पाठशाला 16 हप्ताको पाठशाला चाहिँ यसरी समापन गर्ने गरिन्छ हैन। यसरी हामीले के गर्छौँ, यसरी समापन गर्छौँ। हुन्छ, आजलाई चाहिँ मैले यति कुराहरू गरेँ। तपाईहरुलाई चाहिँ केही कुरा अझै पनि यो विषय बारेमा चाहिँ तपाईहरुले अझै जान्ने इच्छुक छ भने चाहिँ साथीहरूले कमेन्ट गर्नुहोला, कुन विषयमा चाहिँ भिडियो बनाउँदा तपाईहरुलाई अझै प्रभावकारी हुन्छ भन्ने कुरा चाहिँ तपाईहरुले कमेन्ट गर्नुहोला। अब प्रदेशगत विवरण त मैले धेरै ग्रुपहरूमा पनि राखिसकेको छु। अब सुदूरपश्चिम प्रदेशको बारेमा चाहिँ कुनै भिडियोमा फेरि अपडेट हुने नै छ। बाँकी भनेको सुदूरपश्चिमको इक्जाम हुन बाँकी छ। बाँकी सबै नोटहरू मैले तपाईहरुलाई विभिन्न ग्रुपहरू मार्फत पनि उपलब्ध गराएकै छु। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, अन्तिमसम्म हेर्नुभयो सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। अब बाँकी भिडियोमा चाहिँ फेरि पनि भेट हुनेछ। तपाईहरुको लाइक, कमेन्ट एन्ड सेयर, सब्सक्राइबरले पक्कै पनि हामीलाई हौसला हुनेछ भन्दै आजको यो भिडियोबाट हामी बिदा मारी चाहन्छौँ। हस्, धन्यवाद। सबै साथीहरूको दिन समय सबै शुभ रहोस्। हस्।